अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 27 गते मंगलबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 27 गते इस्वी सन् 2020 मार्च महिनाको 10 तारिक पर्दैछ। शक सम्वत 1941, नेपाल सम्वत 1140, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, मंगलवार, चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि पर्दैछ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र पर्दैछ। योगमा शूल योग, करणमा बालवकरण परेको छ भने चन्द्रमा सिंह राशिमा। आनन्दादि योगमा धाता योग परेको छ। सूर्योदय बिहान 6:31, सूर्यास्त साँझ 6:09। तराई भेगमा होली पर्व आज धुमधामका साथमा मनाइँदैछ। गणगौर पूजा प्रारम्भ भएको छ। वसन्त तैलाभ्यङ्ग, तेल घस्ने र आँपका मजुरा खाने दिवसको रूपमा पनि मनाइन्छ आजको दिनलाई भने नालास्थित मच्छेन्द्रनाथको स्नान गर्ने नाला नुह पर्व पर्दैछ। चकयात, धुलयात, त्रिपुष्कर योग पनि परेको छ। राति 9:32 रातिको 12:22 रहन्छ। 3 पटकसम्म कुनै पनि विशेष काम गर्नुपर्ने अवस्था रहन्छ भनेर बताइन्छ त्रिपुष्कर योगमा भने धातुका जग्गा जमिनका कुराहरू संग्रह गरियो भने त्यसको 3 गुणा फल मिल्छ भनेर बताइन्छ। र सँगसँगै नकारात्मक कुरा केही रह्यो भने नकारात्मकताको पनि 3 गुणा दोष रहन्छ भनेर बताइन्छ। सँगसँगै कुनै पुण्य कर्म गर्नुभयो, मन्त्रहरू पढ्नुभयो भने त्यसको 3 गुणा फल प्राप्त हुन्छ भनेर त्रिपुष्कर योगलाई यसरी विभिन्न अर्थमा राखिएको छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 27 गते मंगलबारमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले चिना बनाउँछौँ। यो चिनामा दशा अन्तर्दशा सबै देखिन्छ। तपाईँले विक्रम सम्वतमा राखेका कारणले गर्दा घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ र जुन दशा चल्दैछ त्यही बारमा त्यो व्यक्तिले कुनै बोट बिरुवाको सेवा गर्नुभयो अनि सँगसँगै चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो भने धेरै राम्रो हुन्छ। त्यही मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर तपाईँले आफ्नो फलका बारेमा हेर्न चेक गर्न सक्नुहुन्छ। तपाईँ जन्मिएको बार, तपाईँ जन्मिएको महिनामा कस्तो राम्रो नराम्रो फल आएको छ नक्षत्रका आधारमा हामी बताउँदैछौँ। जस्तो उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिएको बच्चा चाहिँ अथवा जन्मिएको व्यक्ति चाहिँ दान्त सुरो मृदुर्वक्ता धनुर्वेदार्थ पण्डित उत्तरा फाल्गुनी जातो महायोद्धा जनप्रिय यसरी बताउँछ शास्त्रले। उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक सहनशील हुन्छ, सुर नरम बोली भएको हुन्छ, शास्त्र विद्याको ज्ञाता हुन्छ, महायोद्धा र सबैको प्यारो हुन्छ यसरी बताएको छ। गुण र सँगसँगै अन्य कतिपय दोषहरू पनि रहन्छन्। त्यो गुण र दोष पत्ता लगाएर हरेक वर्षको जन्मोत्सवको दिनमा हरेक व्यक्तिले जन्मोत्सव पूजा, अष्टचिरञ्जीवीको पूजा लगाउनु साह्रै धेरै राम्रो हुन्छ। त्यसमा ग्रह वर्ण पूजा विधि लगाउनु भयो भने रङ प्रत्यङ्गले सही काम गर्छन् तपाईँका शरीरमा रहेका रङहरूले, र अङ्ग पूजा गर्नुभयो भने अङ्ग प्रत्यङ्गले तपाईँका सही काम गर्छन् भन्ने शास्त्रको भनाइ छ। अष्ट चिरञ्जीवी पूजा जन्मोत्सवको तिथिमा गर्ने हाम्रो प्रचलन हो, यो गर्नुभयो भने। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वादविवादको पनि सम्भावना रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने हानी नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। जागीरमा पनि समस्या देखा पर्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आजको दिनमा तपाईले सोचेको काम पूरा नहुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आमदानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने वादविवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने कुनै काममा नजिकको नातेदारको समर्थन पाइने दिन छ। रुपैयाँ पैसा तथा अन्नको लाभ हुने दिन छ।
तुला राशि।
तुला राशिका लागि भने आज तपाईको धन लाभको योग छ। साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल छाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ ठाउँको यात्राको योग रहेको छ। पुराना साथीहरूसँगको भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहेको छ भने काम गरे अनुसार फल थोरै मात्रै मिल्ने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान काम बन्ने धेरै कुरा रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध हुन सक्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:23 देखि 11:23 सम्म रहन्छ। यो समय गुरु होराको हो। लाभ बेला र केही बेला अमृत बेला पनि पर्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:10 देखि दिउँसो 4:38 सम्म रहन्छ। यस समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका काम कारवाहीले बाधा व्यवधान गर्छन् भनेर बताउँछ। र सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले काजु, गुण, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा यात्रा राम्रो बन्नेछ, सृजनशील बन्नेछ, दिमागले सही निर्णय गर्नेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुनेछ, यसरी बताइन्छ। सँगसँगै यात्रामा निस्किँदा केही दक्षिण वा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ, यसरी बताउँछ। साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अलग गर्ने काम, हतियारको काम, मुगाको काम, रातो वस्तुको काम, हात्ती घोडा चढ्ने प्रयोग गर्ने, वनस्पतिको काम राम्रो मान्छ। सामान्यतया सबैलाई जुरेको साइत हो यो। विशेष साइत हेरेर जुराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ हामीलाई टेलिफोन गरेर। हाम्रो मोबाइल नम्बर 9841405073 रहेको छ। हामी यात्राको क्रममा छौँ। पूर्वको झापा, अब हाम्रो इलाम, पाँचथर, ताप्लेजुङ अनि काठमाडौँको यात्रा रहनेछ। सामान्यतया अब अर्को हप्तासम्ममा हामी काठमाडौँ आइपुग्नेछौँ नियमित कार्यक्रमका लागि। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनुभयो भने वा मेलमा वा फेसबुकमा पठाउनुभयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। यो पनि कुरा रहेको छ भने कतिपय स्थितिमा बुवा आमालाई दबाई खाने छुटेर हराएर वा घरमा अलिकति किचोला भएर आउने अनि फेरि फर्केर जाने भइरहेको हुन्छ। त्यस अर्थमा त्यहाँ सङ्ख्या घटबढ भइरहेको हुन्छ। तपाईँले पनि बाटोमा काहीँ कतै बुवा आमाहरू देख्नुभयो, दुःख पाउनुभएको बुवा आमा देख्नुभयो भने तपाईँले आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ वा गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073मा सम्पर्क गर्दा हुन्छ। आजलाई बिदा पाउँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।